हामी सञ्चारकर्मी भए तापनि समाजमा सेवामुखी बन्नुपर्छ भन्ने धारणाले हामी यो सर्प उद्धार कार्यमा खटेका हौँ र सर्प उद्धार कार्यमा खटिँदै गर्दा डिभिजन वन कार्यालयले हामीलाई निकै सपोर्ट गर्नुभएको छ। यो सर्प उद्धार गरेर ल्याइसकेपछि, घरबाट ल्याइसकेपछि रेस्क्यु गरेर ल्याइसकेर रिलिज गर्नको लागि निकै सहकारी गर्नुभएको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको गाउँठाउँमा सर्प आयो भने नमान्नुहोला, किनभने हामी नागपञ्चमीका दिन सर्पलाई धुमधामसँग फोटा टाँस्ने दुनियाँ दिवाना गरेर पूजा गर्छौँ। वास्तविक सर्पको चाहिँ ज्यान बचाउँ। हामी नागको पूजा गर्दै गर्छौँ एकातिर, एकातिर सर्प मार्दै गर्छौँ। त्यो के को पूजाको अर्थ रहला? त्यस कारणले वास्तविक सर्पलाई, वास्तविक नागलाई चाहिँ बचाउँ। पूजा सधैँ पूजा हुन्छ। हामीले यदि सर्प बचायौँ भने सर्प बचाउनु पनि हामीलाई आवश्यक छ। हामीलाई प्रतिरोध, विष प्रतिरोध एन्टिभेनम बनाउनको लागिदेखि लिएर क्यान्सर जस्ता घातक रोग, विभिन्न रोग, त्यस्तै गरी एनेस्थेसिया जस्ता औषधिहरू बनाउनको लागि पनि हामीलाई सर्पकै आवश्यकता चाहिन्छ, सर्पै आवश्यकता पर्छ र सर्प नै हामीलाई भयो भने वातावरण पर्यावरणको लागि नै सहज हुन्छ।
यस्तो छ भने प्रमुख एनेस्थेसिया नै भएन, मान्छेलाई अपरेसन गर्ने बेला भन्नेको छ
त्यसको लागि चाहिँ सर्प।
इको सिस्टमको लागि।